रूपकी परी रूपकी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी, हेरिरहने मन छ हृदयभरि, तिम्रो छेउ टाँसिने मन लाग्छ घरिघरि, तिमी फुल भई बसिरहनु बास्ना सरी, म डुलिरहन्छु सधैँ तिम्रो वरिपरि भन्ने यो चाहिँ र्याप हो।
हजुर, मेलोडी गाएर सुनाउनु।
अनि यो मान्छे सानी सानी क्या राम्री दामी, तिमी आगो भए म बनाउला पानी, आऊ नजिक सरवै आफ्नै ठानी, माने ठिकै छ नमाने लाने हो तानी, रिक्वेस्ट मनको सुनाएको रानी, तिमी सँगै जिउने मर्ने मै त होला नि, होस गरी बसे हुन्छ यो कुरा मानी, जसले तिमीलाई आँखा लाउँछ हुन्छ खरानी।
धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। यति ल।
एकदमै गड बनेर चाहिँ उहाँ शशांकजी आउनु भएको छ। त्यस हुँदाखेरि म एकदमै खुसी छु र स्पेसल अनि यो then चाहिँ म उहाँलाई दिन चाहन्छु र आगामी दिनमा हैन जुन कुरा जुन अहिले यहाँ सबैको माझमा हैन एउटा यो एउटा एग्रिमेन्ट जस्तो भएको छ हैन,
सुवा केरी सौसै खाली ल्याइदिउँलो स्वयम्वर माला, हातभरिलाई टाली सुनै सुनका बाला, यहाँ मेरो हालै यस्तै छ।
मेरो जीवन यस्तै छ, हो मेरो जीवन यस्तै छ, मरुभूमिको प्यास जस्तै छ। यो टाइपको छ।
जीलाई चाहिँ अब त्यो एउटा माछा मार्ने जाल अब दिँदै हुनुहुन्छ र अब यो उहाँको जुन गायक बन्ने सपना छ अनि त्यो सपना आज शशांकजीले पुरा गरिदिँदै हुनुहुन्छ।
कमाम्ला भन्ने हामीलाई कतिपय हामीले विशुद्ध एउटा मनले चाहिँ हाम्रो प्रकाशजीदेखि लिएर जुन अहिले म आएको छु होइन, अन्त हाम्रो अहिले विशुद्ध चाहना भनेको नै स्पेसली उहाँलाई सहयोग गर्ने र हाम्रो त्यो जुन भोलि युट्युबबाट के कति आउला होइन, त्यो हिसाबमा भोलि एउटा बाबुको लागि पनि एउटा हेल्प गर्न पाएँ भने चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ एउटा सन्तुष्टि हुन्छ नि, त्योभन्दा ठुलो कुरा के हुन जस्तो लाग्छ मलाई चाहिँ।
आज हामीसँग हुनुहुन्छ अर्जुन विश्वकर्मा सहित र उहाँलाई चाहिँ सहकार्य गर्नलाई अगाडि बढाउनु हुने अरू सुनार, त्यसै गरी शशांक कणेल दादा र प्रकाश कणेलज्यू हुनुहुन्छ। सम्पूर्णलाई म हाम्रो टिम नेपालका सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
Thank you so much है, thank you so much.
Okay, हजुरहरूको अर्जुन विश्वकर्मा अहिले म तत्काल अहिले चाहिँ उहाँलाई जोड्न चाहेँ शशांक दादालाई है।
एकदमै
अहिले तत्काल हजुर र अर्जुनजीसँग पनि विशेष कुराकानी भयो होइन,
हजुर, हामी लगभग अहिले 1.5 घन्टा बस्यौँ सँगै हामीले चाहिँ।
एक डेढ घन्टा पनि बस्नुभयो है।
हजुर
खास अब हजुरले विशेष त उहाँलाई साङ्गीतिक क्षेत्रमा अझै विशेष प्रोत्साहन दिने पनि कुरा गर्नुभएको छ।
हजुर हजुर।
खास के कुरा भयो आज भेटेर?
फर्स्ट अफ अल चाहिँ म हुन्छ नि उहाँसँग चाहिँ कसरी एउटा जोडिन पुगेँ भन्ने कुरा अलिकति गरौँ।
हजुर
जुन उहाँको मैले जुन फेसबुकमा जुन पोस्ट देखेँ भनौँ न, हाम्रो सरोजीले चाहिँ खासमा त्यो उहाँले फर्स्ट क्लिक नै उहाँले फोटो गर्नु खिच्नु भएको रहेछ। उहाँ आफै एउटा समाजसेवी पनि हुनुहुन्छ होइन। अब हुन्छ नि हरेकको टाइम आउँछ भने जस्तो सायद उहाँको पनि एउटा चाहिँ एउटा राइट एउटा टाइम आए जस्तो लाग्छ मलाई चाहिँ। सुरुमा चाहिँ मैले भनौँ न त्यो फोटोले एउटा एक किसिमले एउटा इमोसनल एउटा टच भइसकेपछि चाहिँ मैले चाहिँ हुन्छ नि उहाँको एउटा सिङ्गिङमा चाहिँ पनि एउटा लाग्ने एउटा जुन एउटा इन्ट्रेस्ट रहेछ, तर त्यो सपना पुरा गर्न सकिनँ भनेर जुन उहाँले भन्नुभएको थियो होइन। अनि स्पेसली चाहिँ जुन फोटोले चाहिँ मलाई यति इमोसनल्ली त्यो छोयो, उहाँले जुन रिक्सामा तपाईँको गरिरहेको बाबु बसिरहेको होइन, त्यसपछि मैले भनौँ न एउटा मेरो तर्फबाट सानो एउटा उहाँको लागि एउटा गीत एउटा रेकर्डिङ भिडियो गर्दा एउटा सानो हेल्पले चाहिँ एउटा उहाँको एउटा मुहारमा खुसी आउँछ भने why not होइन, मैले मेरो तर्फबाट किन एउटा सहयोग नगर्ने, किनकि म नि यत्रो अब 10-12 वर्षदेखि एउटा इन्डस्ट्रीमा लागिरहेको छु होइन, मेरो तर्फबाट एउटा कसैलाई हेल्प हुन्छ भने चाहिँ एउटा गर्छु भने एउटा जोस जाँगर आयो। अनि त्यसपछि हाम्रो सरुसँग पनि कन्ट्याक्ट भयो होइन, उहाँले पनि मलाई कल गर्नुभयो। त्यसपछि आज यो चाहिँ माहौल जमेको छ होइन। अनि स्पेसल्ली आजको जुन यो हाम्रो गर्नको लागि चाहिँ हाम्रो व्यवसायी पनि हुनुहुन्छ, मेरो नजिकै एउटा दाइ पनि हुनुहुन्छ प्रकाश कणेल, अनि उहाँ पनि शशांक भाइ तपाईँ जाँदै हुनुहुन्छ भने मलाई पनि खबर गर्नुहोस् ल, म पनि एउटा अर्जुन ब्रदरको लागि चाहिँ एउटा अर्जुनजीको लागि चाहिँ एउटा केही एउटा कन्ट्रिब्युट हुन्छ मेरो तर्फबाट भने पनि होइन। अब आगामी प्रोजेक्टको लागि हाम्रो हेल्पहरू त छँदैछ, तर अब के कसरी एउटा हेल्प गर्न सकिन्छ, एउटा चाहिँ एउटा भेटघाट गरौँ भन्ने किसिमले चाहिँ एउटा नितान्त हुन्छ नि एउटा हाम्रो कुनै एउटा स्वार्थ पनि छैन। मैले भनौँ न एउटा स्पेस हुन्छ नि एउटा भित्रबाट चाहिँ एउटा उहाँको एउटा चाहिँ एउटा हामीले एउटा अलिकति एउटा केही एउटा यो आर्ट लाइनमा भनौँ न एउटा केही एउटा सहयोग गरिदिएर उहाँको एउटा केही फ्युचरबाट लागि एउटा के राम्रो हुन्छ भने हामीले किन काम नगर्ने भनेर लागि परेको छ। मैले भनौँ न अब प्रोजेक्टको लागिहरू पनि हाम्रो चाहिँ अहिले कामहरू भयो,
तपाईँको सोच र पहिरन नै तपाईँको व्यक्तित्व, सन्तुष्टि दिलाउने हाम्रो दायित्व। श्रीराज कलेक्सन, काठमाडौँ 18 नरदेवी, अपोजिट आयुर्वेदिक हस्पिटल। यहाँ विभिन्न किसिमका स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिमको suit, pant, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क 014262229, 014262229। Shriraj collection, suit पनि पाइने, खुसी पनि मिल्ने।
मैले गीत पनि सुनाएँ। अनि स्पेसली आज हाम्रो मिटिङमा चाहिँ के पनि थियो भन्दा चाहिँ उहाँको एउटा गीत गाउनु इन्ट्रेस्ट त छ, तर कस्तो जनरको गीत गाउनुहुन्छ, उहाँको भोइसको टेक्स्चर कस्तो छ होइन, एभ्री कुराहरू, किनकि भोलि त्यही अनुसारको हामीले गीत पनि हामीले तयार पार्नु पऱ्यो। र हामीले चाहिँ लगभग हाम्रो एउटा दुई तिनवटा प्रोजेक्टको होइन, अनि एउटा उहाँको पहिला एउटा रेकर्डिङ गरेर एउटा भिडियो गर्नु सकेको गीत पनि रहेछ एउटा चाहिँ एकदमै मन पऱ्यो त्यो पनि मलाई। अनि स्पेसली अब त्यो गीत त छँदैछ, त्यो बाहेक हाम्रो अगाडि चाहिँ एउटा दुईवटा प्रोजेक्टमा हाम्रो काम गर्ने कुरो भएको छ।
ओके, हजुर, म अहिले बिचमै हजुरलाई रोकेँ, म फेरि यसमा कुरा जोड्नेछु अहिले।
एउटा हजुर मैले चाहिँ हुन्छ नि लस गरेर चाहिँ एउटा डिटेलली चाहिँ के भइरहेछ भनेर हजुरलाई एकमुष्ट म जानकारी दिन खोज्दै थिएँ।
ओके हजुर, म यता सरू दिदीसँग जान चाहन्छु।
हजुर हजुर।
हजुरसँग सायद मेरो पहिलो नै भेट हो है। कतिलाई त हजुरले सामाजिक सञ्जालमा फोटो राखिसकेपछि त्यसपछि उहाँ भाइरल हुनुभयो भन्ने एकदम बाहिर पनि आइसकेको छ होइन, कतिलाई थाहा नहुन पनि सक्छ। एकचोटि डिटेलली बताइदिनुहोस् न हजुरले कसरी उहाँलाई भेट्नु भएको थियो होइन, त्यो बताइदिनुहोस् न।
हजुर, thank you so much. यो त्यो कहिलेकाहीँको एउटा त्यो संयोग र त्यो समय पनि हुँदो रहेछ होइन। म यहीँ अनामनगर बाजेको सेकुवाभन्दा अलि तल म एउटा मिटिङमा थिएँ। अनि ठ्याक्कै त्यो मिटिङबाट अनि त्यो कोठाबाट अलि तल हेर्दाखेरि त्यहाँ भाइले त्यो ठेलामा बाबुलाई चाहिँ बोक्दै अनि ठ्याक्कै निस्किँदै गरेको चाहिँ त्यो दृश्य ठ्याक्कै देखेँ कि। देखिसकेपछि मलाई अनि त्यो ठेलामा भाइको हो त्यो त मलाई त्यति धेरै मन छोएन, सबैले दुःख गर्नुहुन्छ होइन, तर चाहिँ त्यो सानो बच्चालाई आफ्नै सर्टले अनि त्यो बोक्दै गरेको दृश्यले चाहिँ मलाई एकदमै छोयो र अनि म हतार हतार त्यो दुई तलाबाट चाहिँ झरेँ। अनि म त त्यो मैले आफ्नो त जुत्ता लगाउन पनि मलाई हतार भयो, कसको चप्पल थियो त्यही चप्पल लगाएर म तल झरेँ। तल झर्दा भाइ चाहिँ अलिकति माथि पुगिसक्नु भएको थियो। अनि मैले चिच्याएँ कि भाइ भाइ भनेर चिच्याएँ। अनि भाइ टक्क अडिनु भयो। अनि त्यसपछि पर्खिनुहोस् त भनेपछि मैले त्यति बेला भाइलाई सोधेँ, अनि कहाँ घर हजुरको के नाम हो भनेर सोधेको कैलाली हो मेरो अर्जुन विक भन्नुभयो। अनि त्यसपछिबाट भाइलाई अब किन सोधेँ भन्ने पनि होला, केही लाग्ला होइन, एक्कासी कोही एउटा अपरिचित मान्छेले चाहिँ रोकिराखेको छ। अनि मैले प्रेस कार्ड लगाएको थिएँ, अनि भाइलाई मेरो प्रेस कार्ड देखाएँ, भाइ म पनि विक हो है भनेर मैले भनेँ, उहाँलाई अलिकति विश्वास होस् भनेर। अनि त्यसपछिबाट मैले अनि किन यति सानो बाबुलाई बोकेर हिँडेको, घरमा कोही हुनुहुन्न भनेको, छैनन् भनेर भन्नुभयो। अनि त्यसपछिबाट अनि मैले अरू कुरा चाहिँ कोट्याउन चाहिनँ। अनि उहाँको फोन नम्बर लिएँ, लिइसकेपछि अनि मैले भाइलाई म फोटो खिच्छु है भाइ, मैले यो पोस्ट गर्छु भनेर भने। अनि उहाँको नम्बर लिएँ। अनि मैले त्यति नै कुरा गरेँ। अनि त्यहाँ बाहेक अरू कुरा केही पनि गरिनँ। अनि त्यसपछिबाट अनि म त्यो फोटो मैले 5-6 वटा फोटोहरू क्लिक गरेँ। अनि म मिटिङमा बसेको छु, तर मलाई चाहिँ त्यो दृश्यले त्यो मिटिङ एटेन्ड गर्नै सकिनँ कि केही, अनि किन एकदमै त्यो बाबुको दृश्यले चाहिँ को को होला किन होला यस्तै कुराहरू खेलिराख्यो। अनि मैले के सोचेँ भने उहाँ जो भए पनि एउटा ठुलो कुनै स्टोरी चाहिँ छ, नत्र बिच त्यति सानो बच्चा बोकेर अनि ठेलामा त्यसरी गुडाउँदै हिँड्दाखेरि चाहिँ केही छ भन्ने चाहिँ मलाई उहाँको यही सर्टै लगाउनु भएको थियो होइन, त्यो सर्ट अनि त्यसपछिबाट थोत्रो एकदम त्यो ठेला अनि त्यो कपडा पनि त्यस्तै पसिना आएको थियो। अनि त्यो बाबु त अहिले यस्तो छ त्यति बेला त है, अनि त्यो सर्टमा बोक्दाखेरि पिली पिली मात्रै हेरेको मलाई यस्तो माया लाग्यो कि। अनि मैले सोचेँ अनि यो फोटो मैले सामाजिक सञ्जालमा पोस्ट गरेँ भने धेरै बुवाहरूको र धेरै नेपाली दाजुभाइहरूको मन छुनेछ, किनकि त्यो मेरो मन छोएको छ भने र चाहिँ यो भाइलाई मैले सहयोग गर्नुपर्छ, यो बच्चालाई सहयोग गर्नुपर्छ भन्ने मैले सोचेर मैले पोस्ट गरेको थिएँ। अनि 3 घन्टामा त त्यो यति भाइरल भयो कि त्यो सोच्नै नसकिने कि। अनि पछि बेलुका भाइसँग मेरो फोनमा कुरा भयो, कुरा भइसकेपछि भाइले आफ्नो सबै स्टोरीहरू मलाई चाहिँ सबै सुनाउनु भयो। सुनाइसकेपछि मैले भाइलाई ठिक छ भाइ, अनि तपाईँ मसँग आउनु भएको छ, मैले धेरैको सहयोगहरू गरेको छु होइन, धेरै उद्धारहरू गरेको छु, मैले बाबुको लागि र अनि तपाईँको लागि मैले केही न केही मैले गर्छु, मैले केही जुटाउँछु, तपाईँ एउटा गायक बन्ने सपना रहेछ, गीत पनि गाउनु भएको रहेछ, अनि त्यसको लागि चाहिँ म छु भाइ, कसैले सहयोग नगरे पनि म गर्छु भनेर मैले भाइलाई चाहिँ वचन दिएको थिएँ है। अनि त्यसपछिबाट त त्यो रात बितिसकेपछिबाट त भोलिपल्ट त त्यो सोच्नै नसकिने अवस्था भयो कि
अहिले पनि तपाईँको फेसबुकमा होइन धेरै मेसेजहरूदेखि फोन पनि आइरहेको।
त्यो त अनलिमिटेड छ। म त फोन उठाएर त मेसेन्जर त हेरेरै सक्दिनँ है, त्यति धेरै। हजुर
तपाईँलाई भाग्य न्यौपानेले सबैभन्दा पहिले लिनुभएको जस्तो लाग्छ मलाई होइन?
होइन, यस्तो थियो, कस्तो थियो भने मैले फोटो क्लिक गरेँ, कन्ट्याक्ट मैले भाइलाई बाहिर मैले ल्याएँ होइन, तर यहाँ चाहिँ कस्तो रहेछ भने भाइ यही एरियामा बस्ने होइन, अनि यही एरियामा बस्दाखेरि पनि अनि धेरैले भाइलाई चिन्नु भएको रहेछ कि भाइको साथीहरू हुनुहुँदो रहेछ वरिपरि चाहिँ भाइले त्यो ठेलामा चाहिँ बच्चा बोक्दै गर्दाखेरिको यहाँ त किनकि 4-5 महिनादेखि भाइ यो एरियामा हुनुहुन्छ, सबैले देख्नु भएको रहेछ। तर फोटो मैले क्लिक गरेर पोस्ट गरिसकेपछि सबैलाई मन छोयो, तर त्योभन्दा पहिला देख्नेहरू कसैको नि मन छोएको रहेनछ। अनि भाइलाई चाहिँ बिहान हामीले इन्टरभ्यू लिने भनेको थियौँ, तर पानी परेको थियो, अनि भाइले म काममा जानु छ दिदी, अनि दिउँसो लिउँला भनेर भन्दा भन्दै अनि उहाँहरूले चाहिँ बाटोमा नै चाहिँ लिनु भएको थियो। तर चाहिँ अनि त्यो पोस्ट गरेर चाहिँ भाइलाई बाहिर चाहिँ ल्याउने काम चाहिँ मैले गरेँ हो। हजुर।
ओके, तपाईँ एकदमै उदार मनको व्यक्तित्व पनि हुनुहुन्छ होइन? ठिक छ, म फेरि शशाङ्क दातिरै जान चाहेँ होइन।
हजुर
अब जस्तै हजुरले यो प्रोजेक्टलाई अगाडि बढाउँदै हुनुहुन्छ, उहाँको एउटा सफलता पनि भनौँ न, अब सत्कर्मको फल राम्रो नै हुन्छ होइन, त्यसरी बुझौँ।
हजुर,
र जस्तै अब अगाडिका प्रोजेक्टहरूमा कसरी चाहिँ त्यो जाने सोच्नु भएको छ होइन, कस्ता कस्ता कस कसलाई खेलाउँदै हुनुहुन्छ उहाँसँग?
यस्तो छ, एकदमै यो चाहिँ राम्रो क्वेसन गर्नुभयो। खासमा मैले चाहिँ एउटा हुन्छ नि, एउटा सङ्गीतसँग चाहिँ एउटा सङ्गीतमा स्ट्रगल गर्दा गर्दै चाहिँ एउटा फेलियर भइसकेपछि एउटा तयार पारेको गीत थियो, एउटा महेश केमाली हाम्रो कम्पोजर हुनुहुन्छ, त्यो गीत चाहिँ मैले गाउनेवालामा थिएँ होइन। अनि मैले उहाँलाई पनि सुनाएँ, एकदमै मन पराउनु भयो यो गीत चाहिँ होइन। तर उहाँले कसो त म यो प्याटर्नको भन्दा नि अरू प्याटर्नको गाउँछु भन्नुभएको छ। हाम्रो रिसेन्टली प्रोजेक्ट कस्तो छ भन्दा एउटा प्रोजेक्टमा चाहिँ मेरो भोइसमा उहाँको स्टोरीमा आउँदैछ एउटा गीत, एउटा गीत चाहिँ उहाँको आफ्नै भोइसमा अर्को गीत आउँदैछ भनेको हामीले दुईवटा प्रोजेक्टमा हामीले काम गर्दैछौँ। जुन मैले उहाँलाई अलिकति गीत गाएर पनि सुनाएँ, उहाँ आफैले एकदमै भित्रैबाट मन पऱ्यो, दाइ यो गीत चाहिँ हजुरकै भोइसमा चाहिँ हजुरले गाउनुपर्छ भनेर उहाँले पनि भन्नुभयो होइन। म त सकेसम्म त अझ यो गीत पनि अझ उहाँको भोइसमा नै आओस् भन्ने चाहना थियो, तर उहाँले चाहिँ अझ बेटर हजुरले नै अब फिल गर्नुहुन्छ होला यो गीतलाई, म आज यसमा चाहिँ प्ले गर्न पाएँ भने नै मैले जस्टिस गर्न सक्छु स्टोरीलाई भनेर उहाँले भनिसकेपछि हामीले अब यो प्रोजेक्टको लागि चाहिँ हामीले भोलिबाट नै हामीले काम सुरु गर्दैछौँ। हामीले अडियोको लागि चाहिँ अब भनौँ न अब यो देशमा जुन अब अलिकति कोभिडले गर्दाखेरि चाहिँ बिचमा अब केही प्रब्लम भएन भने हामीले एज सुन एज यसको भिडियो पनि हामीले चाहिँ चाँडैभन्दा चाँडै तयार पार्नेछौँ होइन। त्यही नै हो।
यसमा अहिले तत्काल चाहिँ अब कसलाई खेलाउने, उहाँ त हुनुहुन्छ नै होइन?
होइन, उहाँको गीतमा चाहिँ आर्टिस्ट त हाम्रो मेन हाम्रो अर्जुनजी त अब हुनुहुँदैछ, किनकि उहाँको स्टोरीलाई नै मैले हुन्छ नि अलिकति प्ले गराउने मैले सोचिरहेको छु होइन। अहिले जुन अहिले मिडियामा देखिरहनु भएको छ त्यो बाहेकको पनि अझ बिहाइन्ड the story पनि अझ केही हुनसक्छ होइन। त्यो हामी बसेर चाहिँ अब सरसल्लाह गरेर गीतलाई जुन लिरिकल्ली चाहिँ एउटा स्टोरीलाई एउटा म्याचिङ हुने गरेर चाहिँ हामीले त्यो अनुसार पिक्चराइज गर्ने हामीले प्लान गरेका छौँ। एउटा डेफिनेटली यसको आउटपुट चाहिँ अब हामीले 100% नै 100भन्दा 101% नै हामीले कोसिस गर्नेछौँ राम्रो आउटपुट दिनको लागि। अब त्यो त अब गीत आएपछि पनि थाहा हुन्छ होइन। जस अब हामीले चाँडै चाहिँ हामीले यो दुईवटा गीतको लागि चाहिँ हामीले तयार गर्दैछौँ भनौँ। अहिले चाहिँ अब हामीले भोलिबाट नै हाम्रो काम सुरु हुँदैछ अब होइन। अब
ओके, म अर्जुनजीतिर जान चाहन्छु। हजुरलाई खास नमस्ते, हजुरलाई खास मनपर्ने गीत चाहिँ कस्तो खालको गीत मनपर्छ?
मलाई यही पर्छ, मलाई पप पनि पर्छ, डिजे, नेपाली सङ्गीत सबै मनपर्छ मलाई भनौँ नि त। नेपाली जतिपय गीतहरू मैले सुनिरहन्छु। अब यही गीत भन्ने हुन्न, आफूले मैले प्रायः जस्तो ज्यादा आधुनिकहरू भयो, डिजे भयो, यो गीतहरू मैले सुनिरहन्छु भनौँ।
ओके, आज उहाँसँग पनि कुराकानी भयो शशाङ्कसँग होइन, हजुरलाई भेटेर होइन उहाँको कुराकानी कस्तो लाग्यो त्यो बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, एकदमै मलाई खुसी लाग्यो। उहाँले मेरो एउटा सपनाको लागि यसरी आइदिनु भयो, भेट दिनुभयो। मलाई धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो सपना एउटा गीत गाउने सङ्गीत थियो, उहाँले एउटा मेरो सपना पुरा गर्छु भनेर आउनुभयो, एकदमै खुसी लाग्यो।
यही भन्न चाहन्छु। हृदयदेखि नै उहाँलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँको त अब बोल्ने शब्द पनि केही छैन होला होइन, सबैले सहयोग गरिराख्नु भएको छ। जस्तै म प्रकाश सरतिर जान चाहन्छु, जस्तै उहाँको भिडियो पनि तपाईँले पक्कै पनि हेर्नुभयो होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो थोरै थोरै छोटकरीमा भनिदिनुहोस् न, कस्तो चाहिँ लागेको थियो सहयोगहरूको?
मैले पनि उहाँलाई चाहिँ उहाँको सोसल मिडियाबाटै त्यही बच्चा बोकेको फोटो मलाई पनि मनमा कता कता छोएको फोटो त्यहीँबाट सुरु भएको हो।
हजुर हजुर
पछि सुरुमा त हामी सामान्य फोटो हेरिन्छ, कोसँग कनेक्टेड हुनुहुन्छ, उहाँसम्म हामी कसरी पुग्छौँ भने थाहा हुँदैन थियो। त्यसपछि उहाँको त्यो फोटोसँग चाहिँ शशाङ्कजीको फोटो, उहाँका लेखहरू र उहाँको इन्टरभ्यू त्यो जोडिएपछि कता कता अर्जुन भाइ शशाङ्कजीसँग कनेक्टेड हुनुहुन्छ भनेपछि शशाङ्कजीको मेरो पुरानो हाम्रो सम्बन्ध त्यो हिसाबले ल जाउँ न त, हामीले सक्ने केही सहयोग गर्दाखेरि उहाँलाई अगाडि बढाउन सकिन्छ, उहाँको लाइफस्टाइललाई अलिकति केही इम्प्रुभ गर्न सकिन्छ र उहाँलाई अरूको अगाडि चिनाउन सकिन्छ भने हाम्रो केही सानो सहयोगले उहाँलाई राम्रो हुन्छ भने गरौँ भनेर अनि मैले उहाँलाई कुरा गरेँ। त्यो हिसाबले आज हामी यहाँ जम्मा भएका छौँ र उहाँसँग आज हामी एक घन्टा बस्यौँ। उहाँको कुराहरू सुन्दा, उहाँको दुःखको कुराहरू सुन्दा, उहाँका खुबीहरू हेर्दाखेरि, उहाँको प्रतिभा हेर्दाखेरि मलाई के लाग्यो भने साँच्चीकै उहाँसँग केही खुबी छ, तर त्यो देखाउने सही प्लेटफर्म उहाँले पाउनु भएको छैन, त्यस कारणले उहाँ अल्झिराख्नु भएको छ। र आज हाम्रो गुड लक, उहाँको अझ गुड लक भनौँ, उहाँ शशाङ्कजीलाई उहाँलाई भेट्न पाउनु भएको छ, जसको यो मिडिया सेक्टरमा, यो म्युजिक फिल्डमा धेरै ठुलो then छ, धेरै उहाँ धेरै चर्चित हुनुहुन्छ। उहाँ जस्तो मान्छे उहाँ आज जोडिन पाउनु भएको छ। यो हिसाबले उहाँलाई हामीले अगाडि बढाउन सक्छौँ र मैले पर्सनल्ली पनि के हेल्प गर्न सक्छु भन्ने हिसाबले चाहिँ आज हामी यहाँ जम्मा भएको छौँ।
तपाईँहरू सबैजना एउटा उदार मनकै हुनुहुन्छ होइन, उदाहरणीय पनि हुनुहुन्छ। त्यसकारण पनि आज अर्जुनजी सबैको मनमा बस्न पनि सफल हुनुभएको छ र उहाँले पनि एकदम साथ पाउनुभएछ होइन। भनेपछि अर्जुनजी एकदमै खुसी हुनुहुन्छ है।
हजुर, एकदमै खुसी छु। अहिले जति दुःखका दिनहरू थिए ती दिनहरूलाई आज यति छिटै नै मेरो खुसीको दिनहरू आउँछ भन्ने मलाई पनि थाहा थिएन र यति सङ्घर्ष कति गर्नुपर्छ भन्ने म त्यो पार्टमा थिएँ र यो सपनाहरू यति छिटै पुरा गर्नुहुन्छ भन्ने मैले पनि यति सोचेको थिएन होला। र सबैको यो मायाले सायद होला उहाँ दादाले एकदम मलाई माया गरेर यत्रो फिल्म म्युजिकमा उहाँको गीतहरू पनि धेरै हेरिरहन्थेँ मैले पहिला, गीत पनि उहाँको
गीत पनि गाइयो हामीले सँगै भन्ने गीत अहिले पनि सँगै बसेर गीत पनि गाइयो हामीले।
एकदमै गीत गाइरहन्थेँ र मैले देखेरै चिनिहालेको थिएँ, उहाँले भन्नुभयो र फोटो देख्दै मैले
उहाँसँग तपाईँले पहिले नै चिन्नुहुन्थ्यो जे होस्।
पहिले चिन्थेँ र हाम्रो भेटघाट अहिले योचोटि भयो। हजुर।
ओके, अब उहाँको दुःखका पीडाका कुराहरू अब अहिले सामाजिक सञ्जालमा सबैलाई थाहा भइसकेको छ होइन।
हजुर
अब दुःख पीडाका भन्दा पनि अब यहाँनिर केही मनोरञ्जन पनि गरौँ। हजुर एउटा एज अ गायक पनि हुनुहुन्छ होइन,
हजुर,
एउटा भजन चाहिँ गाएर होइन अब रमाउनु पनि पर्यो होइन, कति दिन चाहिँ दुःखी भएर बस्ने।
एक दिन त अलिअलि गाउने होला। ल मेरो जुन पहिला धेरैले मन पराउनु भएको थियो त्यो गीत चाहिँ म थोरै गुनगुनाउँछु, ब्रदरलाई अलिअलि लय मिलाउनु होला सँगसँगै है।
हजुर,
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। यति ल।
ओके, सरू दिदी पनि अब सरू दिदीलाई पनि हामीले हार्दिक आभार नै प्रकट गर्नुपर्दछ, सबैभन्दा ठुलो then हजुरको पनि छ होइन। उहाँसँग अरू भनौँ न आगामी दिनमा हजुरहरूको के कस्ता कार्यहरू जोडिन्छन् संक्षिप्तमा त अघि पनि
होइन, अब यस्तो हो, यति ठुलो योजना त्यति धेरै त्यस्तो महत्त्वाकांक्षी अनि म छैन पनि र केही पनि छैन। तर एउटा मात्रै जुन मैले भाइलाई वचन दिएको थिएँ, भाइले म नेपाल छोड्दिनँ, म यहीँ दुःख गरेर पनि म गायक बन्छु होइन, मैले मेरो नेपालमै बसेर म केही गर्न चाहन्छु भनेर भाइले भनेको थिएँ होइन। अनि म यस्तो एउटा व्यक्तिको खोजीमा थिएँ जहाँनिर भाइलाई कसैले प्रयोग नगरून् र भाइको त्यो कला होइन, त्यो उसको प्रतिभालाई अनि सबैको माझ पुर्याइदिएर सहयोग गर्ने कोही त्यस्तो फेरि यो एउटा इन्डस्ट्रीमा चाहिँ होइन त्यस्तो एउटा भगवान बनेर भाइको लागि आइदिएदेखि अनि त्यो सपना चाहिँ मेरो सपना पनि हो कि, किनकि मैले भाइलाई अरू मैले अघि पनि भनिसकेँ उहाँको मेहनत ठुलो कुरा होइन होइन, तर उहाँभित्र भएको प्रतिभा, उहाँले केही गर्न चाहन्छु भनेर मान्छेका त धेरै प्रतिभाहरू हुन्छन्, धेरै कलाहरू हुन्छन् जुन कुरा चाहिँ अवसर नपाएर आफैभित्र लुकाएको छ नि त, ऊभित्र केही कला छ त्यसलाई बाहिर ल्याउनको लागि अनि त्यस्तो एउटा कुनै व्यक्ति चाहिँ आइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको थियो। ठ्याक्कै उहाँसँग चाहिँ मेरो कुरा भयो अनि त्यसपछिबाट मैले हजुर एकचोटि आउनुहोस् न, म भेटाउँछु भाइलाई र सहयोग गरिदिनुहोस् भनेर मैले उहाँलाई भनेर आज चाहिँ त्यो सपना पुरा हुँदैछ होइन। अनि जुन मैले भाइलाई भनेको थिएँ र अनि त्यो मेरो सपना थियो कि भाइलाई कुनै कार किनिदिने, कुनै घर किनिदिने, धेरै पैसा उठाएर उसलाई चाहिँ उसको जुन लाइफ स्टाइल चेन्ज होइन तर उसभित्र भएको प्रतिभालाई होइन, कलालाई हामीले बाहिर ल्याउने हो, जुन कुराको लागि आज एकदमै गड बनेर चाहिँ उहाँ शशांकजी आउनु भएको छ। त्यस हुँदाखेरि म एकदमै खुसी छु र स्पेसल अनि यो then चाहिँ म उहाँलाई दिन चाहन्छु र आगामी दिनमा होइन जुन कुरा जुन अहिले यहाँ सबैको माझमा होइन एउटा यो एउटा एग्रिमेन्ट जस्तो भएको छ होइन, भोलि गएर चाहिँ अनि हामीले सोचेभन्दा बढी, आम दर्शकहरूले सोचेभन्दा बढी एउटा ठेलामा अनि सामान बोक्दै हिँड्ने अर्जुन विकमा के रहेछ त, के को लागि उसले यति धेरै मेहनत गरेको रहेछ भन्ने त्यो प्रतिभा र त्यो कला उहाँले बाहिर ल्याइदिँदै हुनुहुन्छ। त्यसको लागि सबैलाई चाहिँ एकदम प्रतीक्षा गर्नुहोस् भन्न चाहन्छु। स्पेसल thanks उहाँको लागि।
ओके, म हजुरसँग जोड्न चाहेँ फेरि होइन।
हजुर
अब जस्तै उहाँले त तपाईँको सञ्जालमा भजनहरू पनि सुनिराख्नु भएको रहेछ होइन, हजुरको चाहिँ अब उहाँसँग भेट त भएको थिएन, झट्ट उहाँसँग भेट्नुभन्दा अगाडि चाहिँ त्यो मनमा के फिल भएको थियो र भेटिसकेपछि कस्तो महसुस भयो हजुरलाई?
हजुर हजुर आज फर्स्ट टाइमै आज भेट भयो। यस्तो जुन पहिला त जुन त्यो फोटोले मलाई कनेक्ट गर्यो, एउटा इमोसनल्ली मलाई टच गर्यो होइन। अनि मैले भने यदि उहाँमा त्यो प्रतिभा छ भने म चाहिँ डेफिनेटली उहाँलाई सहयोग गर्छु भन्ने मलाई लाग्यो। र मेन कुरा चाहिँ अझ बिहाइन्ड the story धेरै थाहा छैन, उहाँ एउटा स्पोर्ट पर्सन पनि हुनुहुन्छ खै हाम्रो ब्ल्याकबर्डको देखि लिएर अझ मलाई यो कुराले बढी मलाई किन चाहिँ बढी छोयो भन्दा चाहिँ उहाँ त्यो लेभलमा हुनुहुन्थ्यो, तर स्ट्रगल गर्दा गर्दा आज ठेला गाडासम्म आइसक्नु भएको, उहाँको जोर्नी जुन डाउन भयो होइन, अब फेरि त्यही लेभलमा एउटा अपमा लानको लागि चाहिँ मेरो तर्फबाट सानो कन्ट्रिब्युट केही हुन्छ भने होइन, कतिलाई लाग्ला शशांक कँडेलले चाहिँ अब एउटा भाइरल मान्छेलाई एउटा लिएर चाहिँ स्वार्थ, कति पनि स्वार्थ छैन। र म एउटा कुरा के एनाउन्समेन्ट गर्न चाहन्छु भन्दा जति पनि हामीले चाहिँ अहिले जुन भिडियोबाट आउँछ जति पनि रेभेन्यू छ, हामीले सम्पूर्ण रेभेन्यू चाहिँ बाबुको पछि पढाइको खर्चको लागि हामीले युज गर्नेछौँ। किनकि हामीलाई हुन्छ नि उहाँको हामीलाई भिडियो बनाएर भोलि त्यो कमाउँला भन्ने हामीलाई कति पनि हामीले विशुद्ध एउटा मनले चाहिँ हाम्रो प्रकाशजीदेखि लिएर जुन अहिले म आएको छु होइन, अन्त हाम्रो अहिले विशुद्ध चाहना भनेको नै स्पेसली उहाँलाई सहयोग गर्ने र हाम्रो त्यो जुन भोलि युट्युबबाट के कति आउला होइन, त्यो हिसाबमा भोलि एउटा बाबुको लागि पनि एउटा हेल्प गर्न पायो भने चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ एउटा सन्तुष्टि हुन्छ नि, त्योभन्दा ठुलो कुरा के हुन जस्तो लाग्छ मलाई चाहिँ।
मलाई ज्यादा सबैभन्दा ज्यादा पैसाको सहयोग आइरहेछ। अनि पैसा अहिलेसम्म 80-90 हजारसम्म सहयोग आइरहेछ। अनि कपडाहरू आज 2 वर्षपछि मैले यो नयाँ कपडा लगाएको छु। 2 वर्ष पहिला यसै कपडामा थिएँ र यही सपनाको लागि कपडा किन्न पनि 2 वर्षपछि आज अरूको एउटा सहयोगले मलाई कपडा किनिदिनु भएको छ र बाबुलाई कपडा अनि खानेकुराहरू सहयोगहरू आइरहेछ खाना। हजुर।
के अब तपाईँलाई यत्रोजनाले साथ दिइसकेपछि अब मनमा तपाईँको केही परिवर्तन भएको छ कि अब चाहिँ मैले यसरी दिन बिताउँछु है भन्ने केही त्यस्तो मनमा उब्जिएको छ?
मैले अब चाहिँ अब गीतहरूमा सबै सम्पूर्णको एउटा मन भएको एउटा हृदयदेखि नै सबैले सपोर्ट दिनुभएको छ र यी मनहरूलाई मैले पनि सम्झिएर विश्वासको उसमा मैले ल अब केही गर्छु भनेर सोचिरहेको छु।
एकदम। ओके, अब हामी तपाईँको एउटा गीत पनि सुन्न चाहन्छौँ होइन, तपाईँलाई आफूलाई कुन चाहिँ गाउन इच्छा लाग्छ, कुन चाहिँ आफ्नो कुन गाउँदा चाहिँ आफूलाई?
मैले गीत धेरै गाइसकेँ, ल एउटा सानो मेरो र्याप पनि सुनिदिनु होला सम्पूर्ण, यो चाहिँ उ गराउँछु।
उहाँको फेरि यस्तो छ अहिले मैले कुरा काटेँ बिचमा चाहिँ उहाँको अलिकति स्वर पनि हुन्छ नि, अलिक एकदम यो गर्दा थाकेको अवस्था पनि छ। अनि मेन कुरा कस्तो भन्दा मैले उहाँलाई चाहिँ एउटा ग्रुमिङ हुन्छ नि, एउटा म्युजिकको लागि चाहिँ उहाँले भयङ्कर गाउनुहुन्छ नि म भन्दैन, तर एटलिस्ट म्युजिकमा उहाँको भोइस चाहिँ एउटा सिक्यो भने चाहिँ एउटा फ्युचरमा राम्रो गर्न सक्नुहुन्छ। मैले भने यदि म्युजिक क्लासमा जानु पऱ्यो भने त्यहाँ पनि मैले मेरो तर्फबाट चाहिँ के मैले सहयोग गर्नुपर्छ म त्यहाँ पनि गर्नेछु होइन। अनि उहाँले जुन पहिला रेकर्ड गरेर एउटा भिडियो पनि गर्न सक्नु भइरहेको छैन, त्यो गीतहरू पनि डेफिनेटली हामीले काम पनि गर्नेछौँ। अहिले चाहिँ एउटा कुनै एउटा सुनाइदिनु तपाईँको एउटा मन पर्ने खालको गीत चाहिँ
रूपकी परी रूपकी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी, हेरिरहने मन छ हृदयभरि तिम्रो छेउटासिने मन लाग्छ घरिघरि, तिमी फुल भई बसिरहनु बास्ना सरी म डुलिरहन्छु सधैँ तिम्रो वरिपरि भन्ने यो चाहिँ र्याप हो। अनि यो मान्छे सानी सानी क्या राम्री दामी तिमी आगो भए म बनाउला पानी, आऊ नजिक सरवै आफ्नै ठानी, माने ठिकै छ नमाने लाने हो तानी, रिक्वेस्ट मनको सुनाएको रानी तिमी सँगै जिउने मर्ने मै त होला नि, होस गरी बसे हुन्छ यो कुरा मानि जसले तिमीलाई आँखा लाउँछ हुन्छ खरानी।
मेलोडी गाएर सुनाउनु,
यो चाहिँ र्याप चाहिँ ट्याटलमै जान्छ यस्तै।
ऱ्याप प्याटर्न अलिकति।
एउटा आधुनिक सानो एउटा मिठो छ तपाईँलाई।
सुवा के रिसाउँछै खाली ल्याइदिउँलो स्वयम्वर माला, हातभरिलाई टाली सुनै सुनका बाला। यहाँ मेरो हालै यस्तै छ, यहाँ मेरो हालै यस्तै छ, तिमीलाई सम्झेर टोलाउँछ, बन्नु बनाइसकी मुटुका टुक्रा, धड्कनले तिमीलाई बोलाउँछ सुवा केही। यति नै भन्न चाहन्छु।
यो चाहिँ मन पऱ्यो, यो चाहिँ दामी रहेछ, यो ब्यान्ड पनि सुहाउँदो रहेछ
ओके, अब भोलिदेखि नै प्रोजेक्ट सुरु हुँदैछ होइन?
एकदमै एकदमै।
त्यो गीत चाहिँ खास कस्तो खालको पप हो कि आधुनिक हो
त्यो हामीले सुनाइदिने त्यो गीत थोरै नसुनाऊ, के गरौँ?
सुनाइदिँदै होला।
त्यसको त्यो
हजुरलाई सरोजीलाई कस्तो लाग्यो त्यो गीत सुन्दा कि? ल मैले के सुनाइदिएँ थोरै एक लाइन।
एकदमै राम्रो लाग्यो। अब
ठिक छ, त्यसको विधा कस्तो छ भन्ने पनि
यो चाहिँ यो जुन गीत छ नि स्पेसली उहाँको स्टोरीलाई नै प्रेजेन्ट गर्ने गरेर गरेको हो।
हजुर
थोरै सुनाइदिउँ यस्तै मात्र। अब यसको अरू पार्ट चाहिँ सुनाउनुमा एउटा थोरै एउटा हुन्छ नि, यो चाहिँ हाम्रो महेश ग्यावाली सरले यो मैले गाउनको लागि रेडी बनाएको गीत हो।
हजुर
हाम्रो उहाँको शब्द सङ्गीतमा रहेको छ। उहाँले आफ्नो महेश ग्यावालीजीले चाहिँ आफ्नो सङ्गीतमा स्ट्रगल गर्दाखेरि चाहिँ उहाँले के के भोग्नु भएको थियो त, ठ्याक्कै त्यो गीत चाहिँ उहाँको स्टोरीसँग त्यो एउटा हुन्छ नि म्याच भएको हुनाले चाहिँ मलाई हुन्छ नि, मैले अहिले सुनाइसकेँ, मन पराउनु भएको छ, थोरै सुनाउँछु ल।
हजुर मिल्न अब हुन्छ।
भोलिको बिहानी देख्न पाउँछु पाउँदिन थाहा छैन अब गीत म गाउँछु गाउँदिन, हो मेरो जीवन यस्तै छ, हो मेरो जीवन यस्तै छ, मरुभूमिको प्यास जस्तै छ। यो टाइपको छ गीत चाहिँ।
ओके, गीत।
यो चाहिँ अब अरू अन्तराहरू चाहिँ पछि सुनाउँछु, एउटा स्थायी मात्रै एउटा थोरै सुनाएँ। अनि स्पेसली खास मलाई यो गीत पनि उहाँले नै गाइदिए हुन्थ्यो भन्ने मेरो चाहना थियो, तर उहाँले चाहिँ यो गीत दाइ हजुरकै भोइसमा सुट गरिरहेको छ, बरु म यसमा चाहिँ बरु हाम्रो स्टोरी टेलिङ गरेर चाहिँ यसलाई राम्रो बनाऊँ भन्नुभयो। अनि अर्को एउटा गीत फेरि उहाँको भोकलमा र भिडियो त्यो छुट्टै अर्को एउटा प्रोजेक्ट बन्दैछ, त्यसको चाहिँ पनि काम हाम्रो एक दिनमा सुरु हुँदैछ। यो दुईवटा गीतको लगभग हाम्रो दुईवटा सँगसँगै हुँदैछ प्रोजेक्ट होइन। अनि स्पेसली मैले हुन्छ नि जति पनि अहिले हेर्नु भएको छ के भन्न चाहन्छु भन्दा यो गीतबाट आउने जति पनि हाम्रो रेभेन्यू छ युट्युबबाट भोलि धेरै थोरै कति आउला आफ्नो ठाउँमा, सम्पूर्ण हामीले रेभेन्यू चाहिँ हाम्रो बाबुको लागि चाहिँ हामीले भोलि पढाइको लागि चाहिँ एउटा हामीले खर्च गर्नेछौँ। यसबाट भनौँ न अब हाम्रो तर्फबाट हामीले बिना स्वार्थ स्पेसली उहाँलाई चाहिँ एउटा हेल्प होस् भन्ने हिसाबले चाहिँ यो प्रोजेक्ट गर्दैछौँ। र उहाँ पनि एकदमै एक्साइटेड पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ हुन्छ नि हामीसँग काम गर्न पाउँदाखेरि।
ओके, अब हामी भिडियोको अन्तिमतिर पनि छौँ। म हजुरबाट जान चाहन्छु, अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
उहाँ जस्तो मान्छेहरू एउटा त अर्जुनजीलाई हामी अगाडि बढाउनुपर्छ, हामी बढाउनु कोसिसमा लागिरहेछौँ। यस्तै उहाँहरू जस्तो अरू पनि प्रतिभाहरू हुन सक्नुहुन्छ जसले कुनै पनि मेरो प्रतिभा देखाउने ठाउँ कहाँ छ भनेर थाहा नभएर गुम्सेर बसेको छ भने अब यो अर्जुनजी अगाडि बढेको सँगसँगै उहाँलाई हेरेर उहाँलाई प्रेरणा सम्झेर म पनि मेरो प्रतिभा बाहिर देखाउन सकेँ भने चाहिँ मेरो प्रतिभाको पनि कदर हुन सक्छ भनी सोचेर तपाईँहरू पनि बाहिर आउनुहोस् भन्न चाहन्छु।
अनि हाम्रो सरी यो प्रोजेक्टको लागि हुन्छ नि हाम्रो अर्जुन सापकोटा हुनुहुन्छ, मेरो भान्जा पनि अब चितवनमा, उहाँ पनि एउटा मेरो तर्फबाट केही हेल्प गर्नु पऱ्यो म गर्छु भनेर उ गर्नुभएको छ। हाम्रो राजेन्द्र बजगा मेरो साथी एरेन्जर हुनुहुन्छ होइन, उहाँले पनि एउटा हेल्प गर्छु भनेर उ गर्नुभएको छ। हाम्रो ज्योति काफले जुन नक्कली बाबु भट्टराई हुनुहुन्छ, मलाई उहाँले म्यासेजमा गर्नु त शशांक भाइ भोलि गएर चाहिँ भिडियो बनिसकेपछि एडिटिङ गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ त्यो मेरो तर्फबाट हुन्छ है। यति धेरैजना आइरहनु भएको छ अहिले सहयोग गर्नको लागि जुन मैले पोस्ट गरेपछि अब डेफिनेटली अब यत्रोजनाको सहयोग साथमा चाहिँ अब मेरो दुबईमा पनि एउटा सामराज विज्ञ भन्ने साथी पनि हुनुहुन्छ, उहाँले पनि शशांक भोलि चाहिँ प्रोजेक्ट गर्दाखेरि चाहिँ के कस्तो हामीले गर्नुपर्छ सहयोग हुन्छ नि, मैले नाम लिइरहेको छु जुन उहाँहरूले चाहिँ मैले चाहिँ पोस्ट गर्ने बित्तिकै उहाँहरूले सहयोग गर्नको लागि चाहिँ एउटा हाम्रो रोहित चौधरी भन्ने एउटा ड्रेस डिजाइनर भाइ पनि छ, उसले पनि म्यासेज गरेर दाइ कुनै एउटा ड्रेस डिजाइन गर्नु पऱ्यो भने मेरो तर्फबाट कन्ट्रिब्युट भनेको छ। हाम्रो अहिले हाम्रो धेरै मोडलदेखि लिएर अहिले चाहिँ यदि हाम्रो अर्जुनजीको लागि चाहिँ केही हामीले खेलेर चाहिँ कन्ट्रिब्युट हुन्छ भने त्यो पनि हामीले गर्न सक्छौँ भनेर चाहिँ अहिले आइरहनु भएको छ। मलाई एकदम खुसी लाग्छ हुन्छ नि, अहिले धेरैजनाले चाहिँ एउटा सहयोगको एउटा हात अगाडि बढाइरहनु भएको छ ब्रदरको लागि चाहिँ, यो एकदम खुसी लागिरहेको छ मलाई यो कुरा चाहिँ।
ओके, अब हामी अन्तिममा पनि छौँ होइन, अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, स्पेसल्ली जुन फोटो भाइरल भएदेखि जुन अब स्पेसल्ली त म त अब सरोजीलाई पनि thank you so much भन्न चाहन्छु। यदि त्यो फोटो भाइरल नभएको भए सायद आज यो जमघट पनि हुने थिएन होला होइन।
जे आज यो जमघट गर्ने वातावरण मिलाइदिनु भयो उहाँलाई पनि एकदम heartily thank you so much भन्न चाहन्छु। स्पेसली आज हाम्रो प्रकाश कँडेलजी पनि आउनु भएको छ, अब यो काम के कसरी अगाडि बढाउन सकिन्छ भनेर। त्यही हो, जतिले पनि अब यो हेर्दै हुनुहुन्छ, अब डेफिनेटली हाम्रो जुन कामहरू गर्दैछौँ एउटा राम्रो काम नै हामीले निकाल्ने कोसिस गर्छौँ। अब उहाँले हुन्छ नि, अब अर्जुनजीले पनि अब म्युजिकमा अब सिक्नुहुन्छ, उहाँले पहिला के कति सिक्नु भएको थियो मलाई थाहा छैन त्यो होइन, तर अब चाहिँ उहाँले अब क्लासहरू पनि लिनुहुन्छ होइन, हामीले ग्रुमिङ गर्नेछौँ उहाँलाई पनि अब कसरी हुन्छ बेटर गीत निकाल्नुको लागि। अहिले उहाँको स्वर अलिक थाकेको अवस्था छ, उहाँ चाहिँ 3-4 दिनदेखि इन्टरभ्यू यताउता टायर्ड नै हुनुहुन्छ होइन। अब यो टायर्ड भएको बेलामा राम्रो गीत निकाल्न हामीलाई गाह्रो पनि हुन्छ अहिले। अब जे होस् हाम्रो प्रोजेक्ट चाहिँ भोलिबाट सुरु हुँदैछ। अब एज सुन एज हामीले यसलाई अडियो भिडियो चाहिँ हामीले चाँडै नै भ्याउनेछौँ।
ओके दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा जुन मान्छेलाई 2-4 किलो माछा किनेर दिनुभन्दा बरु त्यो माछा मार्ने जाल किनेर दियो भने चाहिँ ऊ आफैले चाहिँ अनि त्यो माछा मारेर खान सक्छ होइन। अनि आज चाहिँ 2-4 किलो माछा किन्नको लागि धेरै सहयोगीहरू जुट्नुभयो, तर त्यो जाल अनि किनिदिनको लागि चाहिँ कोही पनि आउनु भएको थिएन। आज शशांकजी चाहिँ त्यो जाल लिएर आउनु भएको छ है। त्यस हुँदाखेरि अनि अब अर्जुनजीलाई चाहिँ अब त्यो एउटा माछा मार्ने जाल अब दिँदै हुनुहुन्छ र अब यो उहाँको जुन गायक बन्ने सपना छ अनि त्यो सपना आज शशांकजीले पुरा गरिदिँदै हुनुहुन्छ र यसको लागि अनि उहाँलाई धेरै धेरै धन्यवाद। र अनि अर्जुन भाइलाई पनि अनि अब उहाँको कला, उहाँको गला र उहाँको सपना जुन उहाँले अब छिट्टै पुरा गर्नको लागि आज जुन एउटा अवसर पाउनु भएको छ।
इमान्दारी बाटो हिँड्दाखेरि मैले आज एउटा सम्पूर्ण मेरो नेपाली मनहरूको सहयोग पाएँ र सम्पूर्ण भनौँ त यो साँचो बाटो हिँड्दाखेरि मैले त्यो बाटोमा हिँडिरहेँ कि म यो सिङ्गर बन्छु भन्ने सपनाले कैयौँ दुःख गरेँ, कैयौँ गरेँ, मैले हार खाएन। आज मैले मेरो सपना पुरा गर्नको लागि 4 होइन दसौँ हातहरू उठे भनौँ। आज तपाईँहरूलाई पनि त्यही भन्न चाहन्छु, सङ्घर्षलाई हार खानु हुँदैन र एक दिन आवश्यक यसै नै मेरो जस्तै तपाईँहरूको पनि दिन आउला जस्तो छ, आउँछ, आवश्यक आउँछ, आउला होइन आउँछ भन्न चाहन्छु। हार नखानु होला, सङ्घर्ष गरिरहनु होला भन्ने यो एनर्जी तपाईँहरूले माथि हुनुपर्छ।
ओके, तपाईँहरूले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
Thank you so much.